मलाई यस्तो रिस उठेर आएको छ नि होइन, यो विदेशमा बस्ने नेपालीहरूलाई चाहिँ देशको माया हुँदैन होइन।
Hello everyone, welcome to my channel Honest विचार। र आज हामी कुरा गर्छौँ झापालिसको बारेमा। सो झापालिसले 10 जुलाईको एउटा भिडियो हाल्नु भएको थियो आफ्नो युट्युब च्यानलमा। त्यो भिडियोमा उहाँले विदेशमा बस्ने नेपालीहरूको बारेमा कुरा गर्नुभएको कि कसरी विदेशमा बस्ने नेपालीहरूलाई देशद्रोही भन्ने गर्छन्। सो तपाईँ आफै हेर्नुहोस् उहाँको।
भनेको नि मलाई यस्तो रिस उठेर आएको छ नि होइन, यो विदेशमा बस्ने नेपालीहरूलाई चाहिँ देशको माया हुँदैन होइन। हामीले चाहिँ के बोल्यो भने ए विदेशमा बस्ने देशद्रोही, देश छोडेर गएको के गरेको होइन, खातेहरू साला आफू बसेर केही पनि कमाउनु छैन देशमा, अनि अरूको रिस र आरिस गरेर बसेको छ साला खुट्टा तान्दै। कतिचोटि भन्नुपर्ने यार यिनीहरूलाई त म। अर्कोचोटि यहाँ मान्छेले यहाँ मैले गाडी कुदाम कि म भाँडा मोलौँ कि अरूले गाडी कुदाओस् कि अरूले भाँडा मोलोस् कि त्यो तिनीहरूको दुःख हो, तैँले टेन्सन लिनु पर्दैन भाइ। तिनीहरूले पैसा कमाउँछ, म पैसा कमाउँछु, घर पठाउँछु, घर बनाउँछु, हो त्यहाँ मिस्त्रीहरूलाई काम दिन्छु। त के गर्छस्? न मिस्त्री हुन सकिस् न अरूलाई नै मिस्त्री हुन दिन्छस् खाते साला। अर्कोचोटि यो गाडी कुदाउने र के भने मेरो गाडी कुदाएको नहेर क्या भाइ, तेरो चिक्सहरू त्यो दुनियाँको पछाडि कुदेको, तेरो चिक्स मेरो पछाडि कुदिसक्यो हो त्यो चाहिँ हेर्न बरु साला खाते। अर्कोचोटि यो विदेशमा बस्ने अस्ट्रेलिया युएसमा बस्ने जति पनि नेपालीहरूलाई नि होइन, जहाँसुकै होस्, दुबई सुबई कतार जहाँसुकै होस्, जुनै खाडी मुलुकमा होस् कि जहाँसुकै होस्, नेपाली बाहिर गएको मान्छेलाई, आफ्नो दुःख बोकेर गएको मान्छेलाई त्यो देशद्रोही र के को भनेर होइन त्यस्तो खालको लेबल दिने काम गरिस् भने नि त्यो भेटेको बेला नि एकैचोटि त्यो अनुहार यसरी अनुहारमा त्यो पच्काएको नि भाइ, त्यो दाँतै गएर म कन्डोमा अड्काइदिन्छु नि खाते साला। त्यही हुन्छ तेरो अर्को पालिदेखि खाने मुख साला। यस्तो रिस उठेर आउँछ यार। सबजना त्यो बर्थडे पार्टीमा सबजना हात सात धोएर खान बस्छ, तँ चाहिँ सोच त पेन्ट खोलेर कन्डो धुनुपर्छ खानालाई, सोच त। अनि हग्न जाँदा पनि मुख तल कन्डो माथि हुन्छ साला खाते। डेट गइस् भने पनि नि केटीलाई कन्डोले किस गर्न खोज्छस् अनि तँलाई पुरै त्यो सेक्सुअल हरेसमेन्ट त्यो रेप केसहरूमा तँलाई उ त्यो के अरे पुलिसकोमा जेल हालिदिन्छ खाते साला। लात्तले हानेर लडाइदिनु पर्ने एकैचोटि झ्याक्ने साला। अनि काहीँ आएको छैन अनि खाते भनेर चलेको अरे। आमामा अस्तिको दुईवटा भिडियोमा खाते भनिन त भाइ, केही भनेन त खाते, एउटा शब्द पनि भनेन त खाते। चले त, चले त, हो हो त्यो हो भाइ, हामीलाई पनि आउँछ मान्छेको दिमागसँग खेल्न खाते खाते साला।
अनि यसैमाथि रियाक्सनोइडले पनि आफ्नो रियाक्सन दिनुभएको छ। उहाँ चाहिँ मेनली रियाक्सन भिडियो बनाउने गर्छन्। सो तपाईँ आफै हेर्नुहोस् उहाँको रियाक्सन।
यहाँ हाम्रो झापालिस ब्रोको होइन नयाँ भिडियो आइसकेको छ गाइस, तर यो चाहिँ अलिकति होइन छुट्टै छ है। टाइटल हेर्नु यस्तो बवाल छ होइन, त्यही भएर मलाई हेर्न मन लागिहाल्यो। विदेशमा बस्ने नेपालीहरू देशद्रोही रे। ओहो, म पनि विदेशमै बस्छु के मलाई पनि देशद्रोही नै भन्न थालेँ क्या हो यार, त्यस्तो चाहिँ नभन, लास्टमा फेरि बनाउँदिनँ भनेर काट्दियो त्यहाँ ब्रो। त्यो चाहिँ भएन है, त्यो तिमीले बनाउनै पर्छ। कहाँ झापालिस ब्रोको भिडियो आएन भने फेरि मजै आएन नि यार। झापालिस ब्रो सही भने क्या, जो चाहिँ कमेन्ट गरेर बस्छ नि तिनीहरूले केही पनि थाहा छैन क्या, उल्टै आयो देशको माया लाग्दैन तँलाई, त यहाँ नै छैनस् हो, त्यो नेपालमा काम नभएर कमेन्ट गरेर बसिरहेको छ अर्कोमा, अनि उसकै बढी सानो होइन। मलाई पनि पऱ्यो पऱ्यो दरो दिन्थ्यो कि, अनि मलाई यस्तो रिस उठ्थ्यो कहिले काहीँ, किनकि त्यो जसले लेखाएको छ नि त्यसलाई केही पनि थाहा छैन कि। तर पछि पछि भए चाहिँ बालै दिने, यसलाई के थाहा, केही थाहा छैन होइन, मलाई किन बाल दिने यसलाई। त्यही भएर इस ब्रो म चाहिँ पुरै यिनीहरूको बाल दिन्न, तिमी पनि बाल नदियो। अब अरू भने त्यस्तै ब्रो, तिम्रो भिडियो आउन चाहिँ छोड्न भएन है। इस ब्रोको भिडियो आएन भने त फेरि यहाँ सिधि गयो नि यार, 2020 त यहीँ क्यान्सल गरिदिइहाल्यो नि। अब ब्रोले यस्तो खतरा खतरा इन्ट्रेस्टिङ भिडियो ल्याइरहेको छ यार, तर ब्रोले गफ हाने होला, ब्रोले जहिले गफ हानिदिरहेको छ, यो नि गफै होला गाइस। फेरि अर्को भिडियो लिएर आइहाल्छ नि ब्रो, जब झापालिस ब्रो आउँछ म पनि आइहाल्छु है त्यहाँ।
यदि तपाईँ यस्तै न्युज हेर्न चाहनुहुन्छ from whole YouTube community and other social media platform, please subscribe the channel. And video राम्रो लागेको छ भने भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट गर्नुहोला। Thank you for watching the video.